हाम्रो संस्थामा चाहिँ क्याल्सियम ट्याब्लेट चाहिँ एक्सपायर भएको थियो। म गएको थिएँ केही कामले पालिका, अनि हाम्रो गर्भवती आमा र सुत्केरी आमासँग पनि त्यही संस्थासँगैको क्याल्सियम थियो, हामीले नै वितरण गरेको, त्यो नै एक्सपायर भइसकेको थियो। अनि फर्केर आउँदाखेरि क्याल्सियम लिएर आएँ। अनि हाम्रा गर्भवती र सुत्केरी आमाहरू अहिले मौसमी बसाइँसराई गरेर यहाँदेखि 3, 3.5, 4 घन्टाकै दुरीमा चाहिँ जानुभएको छ। म आउँदाखेरि उनीहरूको घर घरमा पुगेर कसैलाई बाटो पाइक कता पाइक पर्छ त्यहाँ पुगेर चाहिँ सबैले चाहिँ वितरण गरेर आएँ। आउँदाखेरि कोही कोही आमाहरू सम्पर्कमा आउनु भएन, उहाँहरूको चाहिँ कस्तुरी दिदी स्वयंसेविकाहरूले चाहिँ दिएर आए। अनि चाहिँ उहाँ चाहिँ बिएससीको स्वयंसेविका कति आफू मात्रै बनाउनुहुन्छ, हाम्रो पनि भिडियो बनाउनु न भन्नुभयो, ल आउनु भनेको। राम्रै देखिनु भएको छ अनि म पनि राम्रै देखिएको छु, एकदम सिम्पल सादा सादगी देखिएको छु। I'm so beautiful. आफूलाई तारिफ त गर्नु परिहाल्यो। उहाँहरू चाहिँ सजी धजिएर त्यो मणिलेक उच्च माध्यमिक विद्यालयको वार्षिक उत्सवको के अरे कार्यक्रम रहेछ। सबैजना सजिएर धजिएर कार्यक्रम हेर्न चाहिँ जान लाग्नु भएको थियो। म चाहिँ क्याल्सियम लिएर घरमै पुगेँ, जसको घरमा जान सकेन त्यो घरमै पुगेँ, कसैको चाहिँ बाटो नजिक पाइक कहाँ पर्छ त्यहीँ बोलाएँ। यो चाहिँ नयाँ अनुभव हो, घर घरमा क्याल्सियम पुर्याउन सकिन्छ कि सकिँदैन भनेर सोचिरहेको थिएँ। उहाँको अब चेकअप टाइम त गइसकेको छ, अनि त्यही क्याल्सियम चाहिँ अलिक बढी नै दिन्छौँ, त्यही दिएको होला नि त। अनि त्यो नै एक्सपायर डेट भएको थियो, अब उनीहरूले खाइहाल्नुहुन्छ हेर्नुहुन्न होला कि भनेर। अनि अब क्याल्सियम आएपछि उहाँलाई अब बोलाउने कुरा पनि भएन त्यति टाढाबाट। अनि आउँदाखेरि ल घर घरमै पुगेर पनि दिउँ न त है, जसको पाइक पर्छ बाटो नजिक पाइक पर्छ त्यहीँ बोलाएर दिउँला भनेको। स्वयंसेविकाहरूलाई फोन गरेको, हजुरहरूको रजिस्टरमा एकछिन उहाँको नाम लिस्ट र नम्बर दिनु न, खबर गरिदिनु, यसरी आउनु लागेका छन् भनेर भनेको। अनि हुन्छ भन्नुभयो, उहाँले खबर गरिदिनु भयो, यसरी आउनु लागेका छन्, बाटो पाइक गर्ने गरी उहाँको कन्ट्याक्टमा बस्नु होला, अनि कतिखेर त्यहाँनिर पुग्नुहुन्छ लिनु होला भनेर। अनि गर्भवती सुत्केरी आमाले अनि उताबाट फोन गर्नुभयो मलाई, स्वयंसेविका दिदीले फोन गर्नु भन्नुभएको थियो भनेर, म कहाँ पुग्नुभयो, कहाँनिर पुग्नुभयो भनेर कन्ट्याक्टमा बसिराख्नु भएको थियो। अनि नम्बर पनि पाइहालेँ गर्भवती आमाहरूको। अनि पुग्ने बेला घर पाइक पुग्ने बेला चाहिँ मैले फोन गरेर ल बाटोमा आउनु, अलिकति तलै आउनु भने कसैको घरमै गएँ। जे होस् उहाँहरूलाई चाहिँ समयमै क्याल्सियम चाहिँ सप्लिमेन्ट चाहिँ दिन चाहिँ सफल भइयो भनौँ न। अनि स्वयंसेविका दिदीहरू पनि हाम्रो एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ है। भन्ने बित्तिकै म उताबाट बाटो हिँडिसकेपछि मात्रै भनेको, ल ल दिदी हेर्नु त रजिस्टरमा कन्ट्याक्ट गर्नु भनेर। अनि कति चाँडो कन्ट्याक्ट भइ पनि हाल्यो, सबैजनाले क्याल्सियम पाइहाले। सँगसँगै मलाई मकै अनि काँक्रा पनि ल्याइदिनु भयो लग्नु भनेर। गाह्रो भएको थियो, भारी भयो नि त ल्याउन अलिकति गाह्रो भयो। अनि खाना पनि खाएर जानु भनिराख्नु भएको थियो, अब खाना म खाएर नै आएको थिएँ।